क्या करें, कितने को मंत्री बनाएं, जो भी आता है मुझे मंत्री बना दीजिए, मुझे प्रधानमन्त्री बना दीजिए, मैं कितने को मन्त्री बना पाऊँगा भनेपछि त यी सबै चाहिँ विस्तारवादी एजेन्टहरू हुन्, यिनीहरू नेपाल विरोधी हुन्। तिनीहरूले इसारा नगरिकन यहाँ प्रधानमन्त्री टिक्दैन भन्ने, मन्त्री भइँदैन, राजदूत भइँदैन भन्ने जुन एउटा अभ्यास छ विगतको, त्यसपछि नै यो स्थिति आएको छ। अब नरवाणेलाई भने जस्तो सम्मान नगर्ने भने, रको चिफलाई नढोक्ने भने मेरो जागिर रहँदैन भन्ने कुरा केपी ओलीलाई लाग्छ।
अँ।
रले नै जनयुद्ध गराइदियो, इन्डियन आर्मीकै सपोर्टमा हात हतियारको तालिम व्यवस्थापन भयो, इन्डियन नेतृत्वले नै माओवादी लगायतका 12 बुँदे नेताहरूलाई त्यहाँ भरण पोषण गर्यो। अनि उसले चाहिँ यहाँ आउनु पनि नहुने, अब उसलाई मैले बेडरुममा राख्नु, के अरे मैले उसलाई ड्रइङ रुममा राख्नुपर्ने, अनि मैले बेडरुममा लगेँ भने के हुन्छ त?
उम्,
एकचोटि यहाँबाट विराटनगर गएको प्लेनमा गिरिजाबाबु र म एउटै सिटमा परेछौँ।
उम्,
गिरिजाबाबुको त्यो अस्थि पन्जरको खुइलिएको टाउको र त्यो व्यक्तित्व, अनि एयर होस्टेसले ल्याएर खानेकुराको एउटा प्याकेट हाम्रो हात हातमा दिए।
उम्,
गिरिजाबाबु जुरुक्क उठे, त्यो खानेकुराको प्याकेट चाहिँ आफ्नो झोलामा खत्रक्क हाले, मैले चाहिँ त्यो थौकन फुकाएँ, त्यहाँ खाएँ।
उम्, उम्,
अब तिनै गिरिजाबाबु पछि त्यो जहाज सिँगै लिएर चाहिँ
अँ,
स्काई भ्यान लिएर चाहिँ थाइल्यान्ड उपचारमा जाने हैसियतमा पुगे। के भन्ने ठुलो, के भन्ने सानो त यो राजनीतिको खेल हो।
उम्,
के भनेको उहाँ राजा हो र उहाँले सदाकाल जहाँ हुनुहुन्छ त्यहाँ बसिरहनु पर्ने, यो उहाँले भनेकै म बुझ्दिनँ।
उम्।
उहाँको के वीरता हो त्यो नेकपा भन्ने?
डाक्टर साहब स्वागत छ, सुन्नु फेरि पनि।
ल हस्, धन्यवाद।
आराम हुनुहुन्छ? नेपालको राजनीतिमा अब इन्डियाबाट आउने सेनापतिदेखि लिएर विभिन्न रका कुरा गरेर एकदम चहलपहल भइरहेछ। भर्खरै सेनापतिज्यू त अहिले यहाँ भ्रमणमा हुनुहुन्छ, दर्शन भेटमा हुनुहुन्छ। के उथल पुथल हुनुपर्छ र यसरी आउँदाखेरि?
पर्दैन। यो चाहिँ हाम्रो जो कमजोर मानसिकताको प्रतिक्रिया मात्रै हो। अब मेरो घरमा कोही पाहुना आयो भने मैले उथल पुथल हुनुपर्ने केही कारण छ र? मेरो घर छ, पाहुनाहरू आउँछन्, उचित ठाउँमा मैले उनीहरूलाई राख्नुपर्छ, उचित बन्दोबस्त आतिथ्य सत्कार गर्नुपर्छ, तर उनीहरूको बस्ने ठाउँ कहाँ हो के हो भन्ने कुरा चाहिँ निर्दिष्ट हुनुपर्छ। मैले चाहिँ त्यो नगरिकन अब उसलाई मैले बेडरुममा राख्नु, के अरे मैले उसलाई ड्रइङ रुममा राख्नुपर्ने, अनि मैले बेडरुममा लगेँ भने के हुन्छ त? त्यस कारण यिनीहरूले चाहिँ पाहुना आएको कुरालाई उनीहरूलाई कहाँ राख्नुपर्ने, उनीहरूलाई कति महत्त्व दिनुपर्ने, उनीहरूलाई कसले भेट्नुपर्ने भन्नेमा चाहिँ उनीहरूले उचित विधि अवलम्बन गर्न नसकेपछि अनि नेपाली जनतामा यी क्रिया प्रतिक्रियाहरू उत्पन्न भएका हुन्। यसरी रोइलो गर्नुपर्ने कुराको कुनै अर्थ पनि छैन।
नरभक्ष आउँदैमा जनता पनि आक्रोशित हुने, विभिन्न अब पार्टीका मान्छे पनि अब ओलीजीलाई भेट्न किन, राष्ट्रपतिले किन भेट्ने, होइन, दर्शन किन गर्ने, किन आउने भनेर अब कालो झन्डा पनि देखाउन थाले नि त। यो प्राय संस्कार जस्तो भइसक्यो।
अनि त्यो त लोकतन्त्रको एउटा सुन्दरता नै हो, जहाँ असहमतिका कुराहरूमा प्रतिक्रिया जनाउन पाइन्छ। हामी त्यतिको लागि लोकतन्त्र ल्याएको हो नि त। त्यसकारण त्यसलाई पनि हामीले अन्यथा लिनु हुँदैन। तर खालि के भने तिनीहरूले पनि शिष्ट सौम्य होइन, किनभने मेरो यसमा गम्भीर असहमति छ भन्नु नै लोकतन्त्रमा असहमति जनाउने सर्वोत्तम र शक्तिशाली तरिका हुन्छ नि त। तपाईँले जस्तो मलाई एउटा भाइले प्रश्न गर्नुभयो, मलाई त्यसमा त्यो प्रश्न मलाई अशिष्ट लाग्यो। तपाईँले यो प्रश्न त मलाई गर्नुभयो, तर तपाईँको यो प्रश्न गर्ने तरिकाले मेरो आत्मसम्मानमा चोट पुगेको छ बाबु भने त्यही पर्याप्त हुन्छ। तर यहाँ त कस्ता छन्, कमल थापा, उपेन्द्र यादव जस्ता नेताहरू छन्, पत्रकारले चाहिँ उनीहरूलाई चित्त नबुझ्ने प्रश्न सोध्ने बित्तिकै जुर्को उठेर हिँड्छन्। त्यो त कुनै एउटा नेताले गर्ने व्यवहार त भएन नि। त्यसो भने अब हामी यो दोष कसलाई दिउँ त? पत्रकारलाई दिउँ, नेतालाई दिउँ, राजनीतिलाई दिउँ, प्रणालीलाई दिउँ, कसलाई दिउँ? प्रविधिलाई नै पो दिउँ कि? त्यो प्रविधिले गर्दा यो कुरा भइराखेको छ। मुख्य कुरा चाहिँ के भने तिनको चाहिँ यस्तो एउटा शिष्ट र सौम्य प्रयोग कसरी गर्ने, जसले चाहिँ एउटा जागरणमा, सचेतनमा, शैक्षिक एउटा अभिवृद्धिमा योगदान दिन सकोस्। त्यो गर्न नसकेपछि नै अनि यस्तो रोइलो उत्पन्न हुन्छ। हामीले चाहिँ जनआन्दोलन त्यहीँ बसेर गर्दा हुने, जनयुद्ध त्यहीँ बसेर गर्दा हुने, 12 बुँदे त्यहीँ गर्दा हुने, दिल्ली सम्झौता त्यहीँ गर्दा हुने, अनि रको चिफ इन्डियन आर्मी चाहिँ आउनु किन नहुने? आउँदैन। त्यसो भएपछि रले नै जनयुद्ध गराइदियो, इन्डियन आर्मीकै सपोर्टमा हात हतियारको तालिम व्यवस्थापन भयो, इन्डियन नेतृत्वले नै माओवादी लगायतका 12 बुँदे नेताहरूलाई त्यहाँ भरण पोषण गर्यो, अनि उसले चाहिँ यहाँ आउनु पनि नहुने, त्यो चाहिँ सगौरव गर्ने, अनि यो चाहिँ कालो झन्डै देखाउनु पर्ने। मैले देख्दा यसको केही पनि अर्थ छैन। पहिला मुलुकलाई आत्मनिर्भर बनाउनु पर्यो।
विरोध गर्ने पनि अब 21 दल भनिएको छ, मान्छे 21 जना पनि हुँदैनन्। अब अरू अरू विभिन्न धार्मिक संस्था भनेको छ, के भनेको छ, तर वास्तविक ठुलै पार्टी भनिएका मान्छेले पनि त्यस्तो गरेर छैनन्। यो अब केही नपाएर अहिले गरिहाल्यौँ भन्ने जस्तो पनि हो कि नेपाली जनतामा?
होइन, यो ठुलो सानो भन्ने चाहिँ नभनौँ, किनभने यिनीहरू पनि कत्रा थिए र गिरिजाबाबु रत्न पार्कमा जाँदाखेरि पनि यही अहिलेको 21 दलको जस्तै स्थिति हामीले देखेकै हो नि त, नदेखेको होइन नि। ठुलो सानो पनि समयको खेल रहेछ होइन। काङ्ग्रेसकै अस्तित्वको सवाल थियो एकपल्ट, अब कम्युनिस्टकै 4 साल 15 सालमा 4 सिट मात्रै विजय बन्थ्यो। माओवादी नै अस्तित्वको लडाइँ थियो, 8वटा संयुक्त जनमोर्चा भन्थ्यो, 8 सिट जित्थ्यो। त्यही माओवादी पछि 120मा आइपुग्यो, प्रचण्ड सर्वशक्तिशाली नेता बनेर आए। वाइसिएलले केपी ओलीलाई जहाँ भेट्यो त्यहाँ लखेट्थ्यो। अब अहिले केपी ओलीको झोला बोकेर प्रचण्ड खडा छन्। त्यस कारण यो सानो ठुलो भन्ने कुरा पनि समयको खेल हो। कति बेर को सानो हुने, कति बेर को ठुलो हुने। एकचोटि यहाँबाट विराटनगर गएको प्लेनमा गिरिजाबाबु र म एउटै सिटमा परेछौँ। गिरिजाबाबुको त्यो अस्थि पन्जरको खुइलिएको टाउको र त्यो व्यक्तित्व, अनि एयर होस्टेसले ल्याएर खानेकुराको एउटा प्याकेट हाम्रो हात हातमा दिए। गिरिजाबाबु जुरुक्क उठे, त्यो खानेकुराको प्याकेट चाहिँ आफ्नो झोलामा खत्रक्क हाले। मैले चाहिँ त्यो थपक्क फुकाएँ, त्यहाँ खाएँ। अब तिनै गिरिजाबाबु पछि त्यो जहाज सिँगै लिएर चाहिँ स्काई भ्यान लिएर चाहिँ थाइल्यान्ड उपचारमा जाने हैसियतमा पुगे। के भन्ने ठुलो, के भन्ने सानो त यो राजनीतिको खेल हो। राजनीतिमा यस्ता उतार चढाउहरू भइरहन्छन्, त्यसलाई हामीले टिठलाग्दो विषयको रूपमा लिनु हुँदैन। अब यो अहिले जुन एमालेको पूर्व रूप माले भन्ने पार्टी निर्माण गरेकै सीपी मैनालीले हो। अब अहिले सीपी मैनाली नै 21 दलमध्ये एक छन् र प्रचण्डलाई सीपी मैनालीको हालत हुन्छ भनेर त्यही पार्टीका तेस्रो चौथो पुस्ताका युवा नेताहरू चाहिँ अन्तर्वार्ता दिएर हिँड्छन्। यसलाई के भन्ने बाबु, यो सब समयको खेल हो। समय बलवान हुन्छ, समयले कसले कसलाई कहाँ पुर्याउँछ त्यो भन्न सकिँदैन। हेर्दै मात्रै जानुपर्छ र धैर्य मात्रै गर्न सक्नुपर्छ, सबै कुरा साक्षात हुन्छ।
तर नरभक्ष आउँदाखेरि सरकार अत्यन्तै किन डराएको, जनताबाट समस्या आउने, पत्रकारलाई नै एयरपोर्टभन्दा तलै लखेट्ने, यस्ता यस्ता काम गरिरहनु पर्थ्यो र अहिलेको लोकतन्त्र?
होइन, त्यो त सुरक्षाको दृष्टिकोणले होला, किनभने कतिले यहाँ जुत्ता हान्छौँ भनेका छन्, कतिले यहाँ कालो झन्डा देखाउँछौँ भनेका छन्, कतिले यो भ्रमणै निषेध गर्नुपर्छ भनेका छन्। त्यो बेलामा जस्तो सी जिनपिङ आउँदाखेरि त पुरै सहर नै सिल गरेको थियो त थिएन। अब नरवाणे पनि त 15 लाख सेनाको कमान्डर इन चिफ हुन्, त उनको सुरक्षा बन्दोबस्त त गर्नै पर्यो नि, त्यो चाहिँ राज्यको दायित्व हो। जस्तो राजनीतिक नेताहरू आउँदाखेरि योभन्दा अलिकति, जस्तो नरेन्द्र मोदी आउँदाखेरि अलिकति जनताहरू चाहिँ समीपसम्म पनि पुगेका थिए,
पोजिटिभ देखिएको थियो।
पोजिटिभ भाव वेभ थियो पहिलोचोटि,
मोदी त बाहिर सडकमै आएर चाहिँ अङ्कमाल गर्नुभयो नि।
त्यस्तो थियो। किन त्यति बेला नरेन्द्र मोदीको त्यही अवस्था थियो। फेरि दोस्रोचोटि आउँदाखेरि त कमान्डै उहीँबाट आयो जनकपुरमा, किनभने त्यति बेला नरेन्द्र मोदीको लोकप्रियता थियो, त्यो बेला सुरक्षाको त्यति ठुलो चुनौती थिएन। दोस्रोचोटि नरेन्द्र मोदी पनि ट्रम्प जस्तै अलोकप्रिय भइसकेका थिए, आफ्नै कमान्डोहरू जहाज लिएर आइपुगे। त्यस कारण यो सुरक्षासँग जोडिएका कुराहरू हुन्। राज्यले सुरक्षाका विधिहरू अवलम्बन गर्छ, त्यसलाई पनि अन्यथा लिनुपर्ने कुरा केही पनि छैन। महत्त्वपूर्ण कुरा चाहिँ के भने त्यो भ्रमण किन, त्यो भ्रमण नेपाल राष्ट्र र नेपाली जनताको पक्षमा कसरी पार्न सकिन्छ, त्यसका चाहिँ कन्टेन्टहरू के हुन्, त्यसको कन्टेक्स्ट के हो, यो चाहिँ डिबेटको विषय जस्तो मलाई लाग्छ। अहिले जे म बजारमा जहाँ डिबेट केन्द्रित भएको देखिराखेको छु, म त्यसको त्यत्रो अर्थ देख्दिनँ।
वास्तवमा अब हजुरको विश्लेषणमा चाहिँ यो डिबेट अथवा यो एक्टिभिटिजले देश र अहिलेको नेकपा अथवा सरकार, ओली सरकारलाई कतिको प्रभाव पार्ला त? अब रको प्रमुख सेनापतिसँगको कुराले धेरै राजनीतिक उतारचढाव पनि भएको देखिन्छ, त्यो हिसाबमा चाहिँ के देख्नुहुन्छ हजुरले?
अब यसले त यिनीहरूको राजनीतिक साखमा त क्षति गर्छ नै, किनभने यिनीहरूले नै सिकाएको पाठ हो त्यो। यी सबै चाहिँ विस्तारवादी एजेन्टहरू हुन्, यिनीहरू नेपाल विरोधी हुन्, फलाना हुन् भनेर बवन्डर गर्न सिकाउने त यिनीहरू नै हुन् नि त। अब अहिले यिनीहरू आफै पावरमा हुँदाखेरि चाहिँ फेरि यही हरकत गरिराखेका छन् भने यसको दुष्प्रभाव त पर्छ पर्छ।
त्यसलाई पनि म त्यति महत्त्व दिन्न। म महत्त्व केमा दिन्छु भने यस प्रकारले विदेशी खुफिया प्रमुख आउनु, त्यसले डाइरेक्ट प्रधानमन्त्रीलाई भेट्नु, राष्ट्रपति,
भेट्नु, राष्ट्रपति भेट्नु बाट त विभूषणै लिने कुरा छ।
यो त प्रधान सेनापतिको कुरा भयो। यो प्रधान सेनापतिको कुरा फेरि अर्को छ, यो त नियमित प्रक्रिया अन्तर्गत हो। हाम्रो प्रधान सेनापतिले पनि त्यहाँको प्रधान मानार्थ प्रधान सेनापतिको पदवी लिने अनि त्यसको जवाफमा त्यहाँको प्रधान सेनापतिले पनि यहाँको मानार्थ प्रधान सेनापतिको पदवी चाहिँ लिने, यो राणाकालदेखिकै परम्परा हो। यो एक प्रकारले अलमोस्ट राजा महेन्द्रको पालादेखि यो नियमित जस्तो भएको देखिन्छ डकुमेन्टहरू हेर्दाखेरि। त यो त नियम, यसलाई यिनीहरूले बजार गर्न नसकेको मात्रै हो। यसले एउटा वक्तव्य निकाल गरेर यसमा आत्तिनुपर्ने कुरा केही पनि छैन। क्लियर कट यसको यो प्रक्रिया हो। ठिक छ, जनताहरू चाहिँ यो परम्परालाई रुचाउँदैनन् भने यसमा हामी पुनर्विचार गर्न सक्छौँ भनेर सिधिहाल्यो नि। तिनलाई पहाड किन बनाएको यिनीहरूले म केही बुझ्दिनँ कि। लामो समयदेखि त प्रधान सेनापति आवत जावत त भइ नै रहेछ त, अनि यसमा यत्रो चाहिँ वित्पात मचाउनु पर्ने कुरा के छ?
परम्परै रहेछ।
ल ठिक छ, हामीलाई यो मन परेन, त्यसो भने मन परेन हामी यसलाई हटाइदिउँ आउने सालमा। तर जो प्रधान सेनापति आउँछ उसलाई नै आएको पाहुनालाई धुत्कार्नु त नेपाली परम्परा अनुकूल छैन नि। मेरो घरमा कोही पनि पाहुना आयो भने त्यसलाई मैले धुत्कार्ने त्यो मेरो परम्परा अनुकूल हुन्छ? त्यो परिवारको मर्यादा अनुकूल हुन्छ? मैले कहीँ जानु पर्दैन भोलि, हाम्रो प्रधान सेनापति जानु पर्दैन भारत। यो चाहिँ मैले त व्यर्थको कुरा देखेको छु। तर यसमा सरकारले प्रश्न पारेर यो विषय यस्तो हो, यस्तो हो, यस्तो हो, यसरी लामो समय जस्तो भनौँ न, यो अब कोभिडले नै 8-9 महिना त यी सबै आदान प्रदानका कुरा त अवरुद्ध छन्। कोभिडको कारणले यो विलम्ब भएको, वास्तवमा यो पुरानो प्रोग्राम हो। अब अहिले प्रधान सेनापति आइरहनु भएको छ, यो नियमित प्रक्रिया अन्तर्गतको कुरा हो। नेपाली जनतालाई यो कुरा मन पर्दैन भने जस्तो आउँदैछ निर्वाचन, आउने निर्वाचनमा यो पनि एजेन्डा लिएर जाउँ न त जनताको समक्ष। म्यान्डेट पाइयो यसलाई चाहिँ अगाडि बढाउँ, म्यान्डेट पाइएन यसलाई अगाडि। अब यहाँ त के पनि चुनाव जित्नै पर्ने, जसरी पनि साम दाम जे गरेर पनि चुनाव जित्नै पर्ने, मन्त्री प्रधानमन्त्री हुनै पर्ने, अनि उसले इसारा नगरिकन ती पदहरू नपाइने, त्यसपछि त आजको दिन आउँछ।
हुनै पर्ने।
इमान्दार कुरा त यो हो नि त, तिनीहरूले इसारा नगरिकन यहाँ प्रधानमन्त्री टिक्दैन भन्ने, मन्त्री भइँदैन, राजदूत भइँदैन भन्ने जुन एउटा अभ्यास छ विगतको, त्यसपछि नै यो स्थिति आएको छ।
यही समय हिजो प्रधानमन्त्रीज्यूले म त राजीनामा दिन्न, जनताले गरेको देशका लागि म हुनैपर्छ भनेर अडिग लिने अभिव्यक्ति दिनुभयो।
अनि त्यो उहाँले भन्नै नपर्ने, कसैले सार्वजनिक रूपमा प्रधानमन्त्रीको राजीनामा माग्दैमा प्रधानमन्त्री राजीनामा दिनुपर्ने विषय नै होइन। प्रधानमन्त्रीले राजीनामा दिने भन्ने विषय भनेको त संसदीय दलमा अथवा हाउसमा अविश्वासको प्रस्ताव दर्ज गर्ने हो, त्यसलाई आवश्यक पर्यो भने प्रधानमन्त्रीले फेस गर्ने हो। विजयी बन्नुभयो भने उहाँको पद बरकरार रह्यो, पराजित हुनुभयो भने उहाँको पद स्वतः गयो। राजीनामा दिन्छु र दिन्न भन्ने बजारको विषय हो र यो। यिनीहरू त अलिकति अपठित भएर पनि यस्तो गर्छन् जस्तो लाग्छ कि मलाई।
हिजो आफै भन्दै हिँड्न थाल्नु।
त्यो हो र म अन्तर्वार्ता दिन्छु दिन्न भन्दै हिँड्ने विषय हो र साथीहरू आए दिने कुरा हो, आएन नदिने कुरा सिधिहाल्यो नि। अनि मैले यहाँ बवन्डर गर्दै हिँड्ने कुरा हो र यो। त प्रधानमन्त्रीले न प्रधानमन्त्रीको राजीनामा माग्ने हो भनेदेखि त प्रतिपक्षले पो माग्ने हो त। नैतिकताको आधारमा यस्तो यस्तो घटना भयो, प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ, प्रधानमन्त्री राजीनामा दिने कुरा आउँदैन, त्यसो भने हामी अविश्वासको प्रस्ताव राख्छौँ। गणितले साथ दियो, अविश्वासको प्रस्ताव सफल भयो, साथ दिएन असफल भयो। अनि यो बवन्डर गर्ने विषय हो र त्यहाँ
तर अत्तालिनु किन भयो त प्रधानमन्त्रीज्यू, के यसमा?
त्यही त उहाँ एक त उहाँहरूको, मैले भने नि उहाँहरूको शासकीय शैली जहिले पनि अपरिपक्व छ, असहिष्णुतापूर्ण छ। उहाँहरूको शासकीय शैलीको यो समस्या हो। किनभने एक त उहाँहरूको यो शैक्षिक धरातलको पनि कमजोरी हो कि जस्तो लाग्छ। केपी ओलीकै हकमा चाहिँ मलाई के लाग्छ भने लामो समयसम्म उहाँ जेलमा बस्नु हो, सायद सामाजिकीकरणको समस्या हो कि। किनभने 14-15 वर्ष एउटा मान्छे एकान्तमा जेलमा बसिसकेपछि त त्यो मान्छेको त अर्कै खालको आनीबानी डेभलप हुन्छ नि त। अहिले यहाँ मान्छेलाई 7 दिन आइसोलेसनमा बस्नु पर्दाखेरि त पञ्चायतको जेल जस्तो भयो भन्दैछन् मान्छेहरू।
हो
7 वर्ष जेल घरमा बस्दा खानेकुरा आएको हुन्छ, परिवारले परोक्ष प्रत्यक्ष सपोर्ट गरिरहेको हुन्छ, कसरी पञ्चायतको जेल जस्तो हुन्छ त्यो? यस्तो यस्तो हावा कुरा गरेर हिँड्छन् यिनीहरू।
योगेश भट्टराईले आफै भन्न थाल्नुभयो यो त।
अन्त हुन्छ त त्यस्तो। हामी नै भन्नु, लक्ष्मण घिमिरेको मैले हिजो देखिरहेको थिएँ, 298 दिन भयो म चाहिँ आइसोलेसनमा घरभित्र बसिरहेको छु, 298 दिन। अनि के को पञ्चायत हो त? पञ्चायत हो त। अहिलेको जेल चाहिँ के स्वर्ग हुन्छ? सबै जेल त उस्तै हुने हो। यो यिनीहरूको जुन शैली छ नि, मैले देख्दा यिनीहरूको समस्या चाहिँ यहाँ हो।
त्यही त, सधैँ जे कुरा अब अत्ताली जस्तो, उतार चढाव आइहाले जस्तो, हाम्रो बर्बादै भइहाले जस्तो, अथवा चाहिँ भन्ने अब माथिल्लो लेभलबाटै प्रधानमन्त्री लेभलबाटै त्यो आइसकेपछि अब अहिलेको नेकपामा टुट्ने फुट्ने कुरा र इन्डियाबाट आएका मान्छेहरू आउँदैमा चाहिँ समस्या भइहाल्ने भन्ने कुरा हुनुपर्छ र?
पर्दै पर्दैन। यो त मैले भने नि, जस्तो भोजराजको एउटा अन्तर्वार्ता मैले अघि पनि एउटा मिडियामा उल्लेख गरेको थिएँ। भोजराज प्रमुख निर्वाचन आयुक्त हुँदाखेरि इन्डियन राजदूतसँग कुराकानी भइरहने अरे। अनि इन्डियन राजदूतले उहाँसँग के भन्ने अरे भने, क्या करें, कितने को मन्त्री बनाए, जो भी आता है मुझे मन्त्री बना दीजिए, मुझे प्रधानमन्त्री बना दीजिए, मैं कितने को मन्त्री बना पाऊँगा भनेपछि त अनि नेपालको राजनीति, विदेशी चलखेल र हस्तक्षेप अनि मन्त्री प्रधानमन्त्री हुने प्रक्रिया नाङ्गो भएन। त्यसपछि सायद घिन लाग्यो क्या भोजराजलाई, ह्याट भनेर उहाँले प्रमुख निर्वाचन आयुक्तकै पद चाहिँ राजीनामा दिएर चाहिँ उहाँ विदेशतिर लाग्नुभयो। त के भन्ने त यसलाई? भारतीय राजदूतले मन्त्री बनाइदिनु पर्ने र यही नै सत्य हो फेरि। त्यसपछि यो बखलाट उत्पन्न भएको छ। अब भनौँ न, अब नरवाणेलाई भने जस्तो सम्मान नगर्ने भने, रको चिफलाई नढोक्ने भने मेरो जागिर रहँदैन भन्ने कुरा केपी ओलीलाई लाग्छ।
प्रश्न छ।
अब यी मन्त्री सन्त्रीको त के फुच्चा, जो पनि मन्त्री हुन्छन् तिनको त के कुरा गर्ने र? अब राजदूत हुनु पर्यो भने फल्नु राजदूत पठाइदियो भनेर उहीँबाट इसारा आउनुपर्छ। उहाँबाट यिनीहरूले यहाँ अर्कैलाई राजदूत बनाउन खोजेको थियो इन्डियामा, इन्डियनले निलाम्बरलाई पठाइदियो भनेको निलाम्बर भएर गएका हुन्। अब उनीको इसारामा राजदूत नियुक्ति हुने, राजदूतको इसारामा मन्त्री नियुक्ति हुने, अनि उनीहरूकै इसारामा विश्वास र अविश्वासको प्रस्ताव आउने भएपछि अनि रको चिफ आएपछि हल्लिँदैन मान्छे भएको चाहिँ त्यो हो।
मन्त्री नेकपा टुट्ने फुट्ने कुरा के टुट्ने नै हो र?
यो जो स्वार्थ, यो विचार सिद्धान्तको कुरा, देश जनताको कुरा नभएको हुनाले, यो खान्ते पिन्ते कुरा भएको हुनाले फुटिहाल्छ पनि भन्न सकिँदैन। ल भइगयो नि त भन्ने एउटा दिने बित्तिकै यिनीहरू चुप लागिहाल्छन्। त्यस्तो बेलामा नफुट्ने भयो। दिनै दिने एक्लै खान्छु भन्यो भने त फेरि फुट्न पनि सक्ने भयो, किनभने अर्काले मात्रै खाएको त ठुलो ठुलो अर्कोले हेर्न सक्दैन नि त। गिरिजे कोइरालाले चाहिँ कृष्णप्रसाद भट्टराईको नाममा 56 सालको निर्वाचन लड्नुभयो, काङ्ग्रेस पार्टीले विजय पनि हासिल गर्यो। 9 महिनामा बाध्य बनाउनु भयो उहाँले हट्नको लागि। तर सबै कृष्णप्रसाद भट्टराई जस्तो त हुँदैन नि। मनमोहन अधिकारीले चाहिँ 9 महिनामा मध्यावधिको घोषणा गरिदिनु भएको थियो। पछि अदालतले चाहिँ त्यो गैर कानुनी हो भनिदिएको हुनाले उहाँको मध्यावधि सिफारिसले चाहिँ बदर हुनु पर्यो। तर सबै मान्छे कृष्णप्रसाद भट्टराई जस्तो त हुँदैनन् नि, कोही गिरिजा जस्ता हुन्छन्, कोही केपी जस्ता हुन्छन्, कोही प्रचण्ड जस्ता हुन्छन्। त यिनीहरूको शैली अनुसार चाहिँ त्यो के हुने के नहुने, जस्तो यिनीहरूको यही शैलीले गर्दाखेरि काङ्ग्रेस पनि फुट्यो, नेकपा पनि फुट्यो, प्रचण्डको पनि 10 टुक्रा भयो। त भोलि अर्को 2 टुक्रा भयो भने त्यो के अनौठो कुरा भएर? कुनै अनौठो कुरा त भएन। तर उनीहरूसँग थोरै पनि विवेक छ भने यो विषय फुटको तहसम्म जाँदैन, किनभने फुटमा जानु भनेको आत्मघात हो र उनीहरू सकिने कुरा हो। म त्यस्तो किसिमको कल्पना गर्दिनँ कि सकिने एउटा जुन यदुवंशी वंशीय निर्णय चाहिँ यिनीहरूले गर्लान् र महाभारतको युद्ध लड्लान् भनेर म अपेक्षा गर्दिनँ।
प्रचण्डको खेमा चाहिँ यो समयमा आएर अलिक समस्यामा परेको त पहिलेदेखि हो हजुरले भन्नुभएको, अब झन् अलिक सङ्कटमा पर्दै आएको हो त।
प्रचण्डको खेमा भन्ने नै छैन, प्रचण्ड भन्ने मात्रै छ अहिले। प्रचण्डको खेमाका प्रचण्डले पठाएको होइन, बादल प्रचण्डले पठाएको, भट्ट प्रचण्डले पठाएको, सबै प्रचण्डका खेमाका तिनै होइनन्, ती सबै अब केपी ओली खेमाका भइसके। यो त पदको भातको कुरा बाबु, खान्ते पिन्ते कुरा हो यो। जो एक छाक भातको लागि राजनीति गरिरहेको हुन्छ त्यहाँ खेमा भन्ने कुरा के हुन्छ? अब अहिले त्यो लेखराज भट्ट भनेको त्यही खेमाबाट मन्त्री भए होइन, बादललाई प्रचण्डले नै त्यो आफ्नो खेमाबाट पठाएको होइन, खोइ त उनीहरूले सेवा गरिराखेका छैनन् त त्यहाँ।
हो हो हो।
त्यस कारणले यो खेमा सेमा भन्ने कुरा पनि कहाँ पुग्यो कहाँ पुग्यो। अब एमाले खेमाका माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम एमाले खेमाका होइनन्, छन् त त्यहाँ तिनीहरू अहिले। त्यस कारणले यो खान्ते पिन्तेहरूको जुन कलह हो, जसले एउटा एक छाक भातको लागि अथवा एउटा मन्त्री पदको लागि राजनीति गरेको हुन्छ, त्यसलाई खेमा सेमा भनेर खेमा शब्दको हुर्मत नलिउँ हामी अहिले।
तर यो सिचुएसनमा पहिला प्रचण्डज्यू आफै पनि भन्नुहुन्थ्यो अन्तिममा मेरै आफ्नै कार्यकर्ता र मलाई सहयोग गर्ने व्यक्तिले नै मलाई सिद्ध्याउँछन् भनेर कहिलेकाहीँ आफै भावुक हुनुहुन्थ्यो नि प्रचण्डज्यू, यो स्थिति आउने सम्भावना हो त?
के भनेको उहाँ राजा हो र उहाँले सदाकाल जहाँ हुनुहुन्छ त्यहाँ बसिरहनु पर्ने, यो उहाँले भनेकै म बुझ्दिनँ। उहाँको के वीरता हो त्यो नेकपा भन्ने? शहीदको उहाँहरूको पनि त्यत्रो योगदान छ, त्याग छ, बलिदान छ समाज बदल्नको लागि भनेर पो ती सबै नेताहरू त्यहाँ प्रचण्डको पछाडि समर्पित भएर ला। जब प्रचण्डले आफ्नो छोरीलाई, बुहारीलाई, आफूलाई बोक्नुहुन्छ भने अनि ती मान्छे के प्रचण्डका कमैया हुन्? यो भनेकै के हो मैले बुझेको छैन, यसकै मैले केही अर्थ देखाएको छैन। सबभन्दा राम्रो के हुन्छ भने सबै नेताहरूले चाहिँ अब त्यहाँबाट अर्को पिँढीलाई चाहिँ शक्ति हस्तान्तरण गर्नुपर्छ र उनीहरू सहज तरिकाले शक्ति हस्तान्तरण गर्दैनन् भने दोस्रो तेस्रो पिँढी अगाडि आउनुपर्छ र यिनीहरूलाई त्यहाँबाट चाहिँ बिदा गर्छ। यिनीहरूको बपौती हो यो, यिनको छोरी बुहारीलाई बोक्ने मञ्च हो नेकपा भनेको। यो प्रचण्डको कुरा नै मैले देख्दा अनर्थको छ। यदि प्रचण्ड प्रचण्ड हो भने उहाँ त असफल भइसक्नु भयो नि। अब असफल भइसकेपछि रात दिन चाहिँ त्यो पद बुढो गोरुले चाहिँ गाई ओगटे जस्तो, त्यो बुढो गोरुले गाई ओगटेर के अर्थ हुन्छ? सन्तान उत्पादन हुन्छ त्यहाँ? बेकारमा गाईलाई झन्झट, त्यो काम गर्नु हुँदैन। बर गोरुलाई मौका दिनुपर्छ, त्यो नैतिकतापूर्ण हुन्छ। अब जे पनि गर्ने हो भने त जे पनि गरे हुन्छ। ट्रम्प हाम्रो आँखाको अगाडि छन्, के भइरहेको छ? जे पनि गर्ने कुराको नतिजा कहिले पनि सकारात्मक हुँदैन। त्यो चाहिँ मैले भन्ने कुरा हो। प्रचण्ड सरचण्ड भन्ने कुराको ग्लोरिफिकेसन गर्नुको अब कुनै अर्थ छैन। उनीहरू असफल नेताहरू भइसके, उनीहरूले राजनीतिका जति पनि न्यानाहरू र प्राप्तिहरू थिए तिनलाई दुरुपयोग गरेर छोरी बुहारीमा ल्याएर चाहिँ घुलमिल गरिसके। शहीदले के त्याग बलिदान छोरी बुहारीको लागि गरेको हो? प्रचण्डलाई अनन्तकालसम्म मन्त्री प्रधानमन्त्री बनाउनको लागि जनयुद्ध लडेका हुन् माओवादी लडाकाहरूले। यसको नै मैले त कुनै अर्थ छैन। उहाँहरूले चाहिँ अब पश्चाताप मान्नुपर्छ र राजनीतिबाट सन्यास लिनुपर्छ, नयाँ पिँढीलाई चाहिँ अगाडि बढाउनुपर्छ र अभिभावकीय भूमिकामा उहाँहरू बस्नुपर्छ। यदि उहाँहरूले राजनीति गरेको हो भने, अब पेसा गरेको खेती गरेको हो भने त अब विनोद चौधरी बाचुन्जेल चौधरी ग्रुपको एमडी हुन्छन्, राजेन्द्र खेतान बाचुन्जेल खेतान ग्रुपको एमडी हुन्छन्, एमडी मात्रै हुन्छन् तिनीहरू, त्यसको कुनै गरिमा हुँदैन।
हस्, thank you very much.
ल हवस्।